नमस्कार, यो ब्लगमा यहाँहरूलाई स्वागत छ। धेरैले ब्लग बनाउने विषयलाई लिएर जिज्ञासा प्रकट गर्नुभएको थियो। विशेष गरेर भारतीय निर्वाचनमा अहिले घटित भइरहेका घटनाहरूलाई लिएर एउटा र अर्को अन्तर्राष्ट्रिय विषय थियो, हुथीले रसिया र चीनका जहाजहरूमाथि आक्रमण नगर्ने घोषणा गरेको छ र दक्षिण चीन सागरमा फिलिपिन्स र चीनको बीचमा एक किसिमको पानी हानाहान, पानीका फोहरा हानाहानसम्मको स्थिति आयो दुई देशका सैनिकहरूको बीचमा। ती दुईटा विषयलाई लिएर भिडियो ब्लग बनाउनलाई धेरैले अनुरोध गर्नुभयो। त्यसको बारेमा पछि बनाउँदै गरौँला। तर आज चाहिँ एउटा लगानीको विषय जसमाथि न्यायिक निरूपण भर्खरै भएको छ, यो चर्चित विषयलाई लिएर भिडियो ब्लग म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। र नेपालको लगानीमा के कस्ता कानुनी र आवेगी व्यवधानहरू छन् भन्ने विषयमा पनि संक्षेपमा चर्चा गर्नेछु। दुर्गाप्रसाईं बहुचर्चित व्यक्तित्व हुनुहुन्छ अहिले। उहाँका शब्दचयन र उहाँले गर्नुभएको आन्दोलनप्रति सहमति असहमति आफ्नो ठाउँमा होलान्, मेरा पनि होलान्, तर उहाँ एउटा लगानीकर्ता र उद्यमी हुनुहुन्छ, त्यसमा केही विवाद छैन। तर एउटा उद्यमीले केही अरू उद्यमीहरूप्रति उहाँले जे जस्ता टिप्पणीहरू गर्नुभएको छ त्यो चाहिँ वास्तवमा कानुन आकर्षित हुने टिप्पणीहरू पनि हुन् र अलिकति चाहिँ एउटा शाब्दिक र भाषिक सभ्यताले पनि त्यो हदसम्मको लगानीकर्तालाई चाहिँ शोभा नदिने प्रकारका लवजहरू र शब्दहरू उहाँले प्रयोग गर्नुभयो। त्यसको बारेमा मैले यति नै टिप्पणी गरेँ। तर भर्खरै सर्वोच्च अदालतले परमादेश जारी गरेर दुर्गाप्रसाईंको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिनु भनेको छ। यसले एउटा कस्तो स्थिति हो भने यत्रो ठुलो सरकारले आशय पत्र दिएर त्यसको आधारमा लगानीकर्ताले लगानी पनि गरेको, त्यहाँ अनि त्यसैको आधारमा ब्याङ्करले कर्जा पनि दिएको र सबै मापदण्ड पुरा गरेको अवस्थामा पनि एकजना भड्किएको अभियन्ता जहिले पनि अनसन बस्न आउने र त्यसको पछाडि एउटा आवेगी जमात निर्माण हुने, त्यसको बन्धक बनेर सरकारले निर्णय नगर्ने। यसले गर्दाखेरि त्यत्रो ठुलो लगानी र त्यत्रो ठुलो कर्जा जहिले तहिले चाहिँ मतलब विपदमा फसिरहने। यो कथा बीएनसी मेडिकल कलेजको मात्रै होइन, उहाँ चाहिँ अब बीएनसी मेडिकल कलेजको चाहिँ दुर्गाप्रसाईं अलिक बढी नै मुखरित भएर अन्य विषयलाई पनि लिएर सडकमा उत्रिएको हुनाले बढी चर्चा भयो र अरू पनि मनमोहन मेडिकल कलेजको पनि त्यही छ, अरू मेडिकल कलेजहरूको पनि त्यो परिस्थिति छ। र यसले आवेगी जमात र एउटा चाहिँ भट्किएको अभियन्ता जसले अर्थतन्त्र र फाइनेन्स वित्तीय परिस्थितिको बारेमा एकसुको पनि ज्ञान राख्दैन, त्यस्ता मानिस अभियन्ता भएर अनसन बसेको आधारमा एउटा जमात भड्किएर लाग्यो भनेर सरकार र राजनीतिक नेतृत्व नै बन्धक बनेर जुन प्रकारका अनिर्णयहरू अहिले भए, निर्णय भएको भए त हुन्थ्यो, अनिर्णयहरू भएर यस्ता लगानीहरू चाहिँ बडो विपदमा फसेका थिए। त्यसलाई न्यायिक निरूपणका साथ एउटा निकास दिएको छ न्यायालयले र न्याय मरेको छैन। यो लगानी पक्षका लगानीकर्ताको हिसाबले पनि र एउटा देशको स्वस्थ अर्थतन्त्र, स्वस्थ वित्तीय अवस्था र विश्वसनीयताको लागि पनि अत्यन्तै महत्त्वपूर्ण न्याय सम्पादन भएको छ। यसमा यस्ता समस्याहरू थिए। अर्को एउटा मेडिकल कलेजको समस्या म भन्छु। उक्त मेडिकल कलेजलाई अब सम्बन्धन दिएन, सबैलाई थाहा छँदैछ। सम्बन्धन नदिएपछि अब कर्जाको ब्याज बढ्दै गयो।
मेडिकल कलेजको नाममा किनेको जग्गा जो सम्बन्धन प्राप्त गर्नलाई यति जग्गा किन्नुपर्छ भनेर एउटा मापदण्ड छ नि त, त्यो मापदण्ड बमोजिम किनेको जग्गा बेचबिखन गरेर कर्जा तिर्छु भन्दा पनि कानुनले दिँदैन। मेडिकल कलेजको नाममा आइसकेको जग्गा बेच्न पनि नपाइने, फेरि ब्याङ्कले ब्ल्याकलिस्टेड गरेर लिलाम चाहिँ गर्न पाउने, बेचेर कर्जा तिर्छु भन्न नपाउने, अनि सम्बन्धन देऊ त म चलाउँछु भनेर भन्दा पनि सम्बन्धन नदिने। ल हेर्नुहोस् त कस्तो चाहिँ विपद बनाएको। लगानीकर्तालाई यस्तो अपराध बनाउने हो। व्यक्तिले अपराध गर्यो भने कानुनले समाउने, कानुनै अपराधी भयो भने केले समाउने? यति कुरो विधायकहरू र कर्मचारी तन्त्रहरूलाई बारम्बार भन्दाखेरि पनि कुनै प्रकारको कर्मचारीहरूले त के गर्न सक्छन्, उनीहरूले त कानुन कार्यान्वयन गराउने हो। कमसेकम विधायकहरूले त जनताको चाहिँ आवाज सुन्ने विधायकहरू, पोलिटिसियनहरूले त यति कुरा गर्नुपर्छ, राजनीतिक कर्मीहरूले। त्यो गरेको भए कति विद्यार्थीले पढ्न पाउँथे, कतिले जागिर पाउँथे। यो अवस्था यहाँभन्दा अगाडि निर्माण भएको थियो। अब यसले एउटा बाटो खोलिदिएको छ, मलाई विश्वास छ। र यो विश्वासका साथसाथै मेरो त अब यही भिडियो ब्लगहरूमाथिबाटै आह्वान गर्ने हो, सरकारलाई मेरो आह्वान पनि छ र बाँकी थाँतीरहेका मेडिकल कलेजहरूलाई पनि शीघ्रातिशीघ्र सम्बन्धन दियोस्। त्यति मात्रै होइन, हेर्नुहोस् यसको एउटा ठुलो अर्को पनि चाहिँ मतलब आर्थिक पक्ष छ। नेपालका 1500 देखि 2000 विद्यार्थीहरू अहिले पनि मेडिकल इन्ट्रेन्स पास गरेर बाहिर पढ्न गइरहेका छन्। भारतमा 7-8 लाखले मेडिकल इन्ट्रेन्स पास गर्छन्, 2.5 लाखको वरिपरिले मात्रै त्यहाँ चाहिँ मेडिकल कलेजमा भर्ना पाउँछन्। बाँकी अब केहीले बाहिर जालान्, अरू बाँकी त्यत्तिकै रहन्छन्। त्यत्रो 5 लाखको हाराहारी विद्यार्थी मेडिकल इन्ट्रेन्स पास गरेर भारतमा छन्, चाहिँ पढ्न नपाउने स्थिति छ भने त्यसलाई नेपालको मेडिकल कलेजले धेरै पर्दैन, 20,000 विद्यार्थी मात्रै ल्याउने हो भने त्यसको 10% छात्रवृत्ति दिँदाखेरि पनि 2,000 विद्यार्थीलाई छात्रवृत्ति हुन्छ। नेपाली बच्चाहरूले त सबैले त फ्रीमा पढ्न पाउँछन् नि। यस्तो अवस्था निर्माण गर्न सकिन्थ्यो। र 20,000 सकिन्छ सकिँदैन। अहिले पनि केही मेडिकल कलेजहरू त दिए हुन्छ नि त। बरु तिमीले यति विद्यार्थी चाहिँ विदेशी ल्याउनै पर्ने भनेर बरु शर्त राख्दै पनि हुन्छ। मार्केटिङ गरेर मेडिकल कलेजहरूले ल्याउँछन्, पहिले पनि ल्याएको हो। यही अनसन प्रकरणले हेर्नुहोस्, बीपी कोइराला मेडिकल कलेजको हालत आज के भयो? भारतबाट आउने विद्यार्थी अनवरत रहेको भए त्यही विद्यार्थीकोले तिरेको फीबाट त्यो सबै नेपाली जनताहरूले उपचार पाएका थिए। नेपाल बीपी कोइरालामा कुनै पचडा हुँदैन थियो। यही अनसन प्रकरणले बीपी कोइरालाको आज दुर्गति भएको। यस्ता आवेगी मूर्खताको पछाडि भाग्ने जनमत पनि भाग्ने नै हो। यसको खेती गरेर एउटा केही कुराको हेक्का नभएको प्राविधिक मान्छेलाई उसको छविलाई दुरुपयोग गर्ने अभियन्ताहरू पनि नेपालका लागि यी त ठुला खलनायकै हुन्। जसले प्रयोग गरेका छ ती सार्वजनिक रूपमा छन्, तपाईँहरूले जान्नुभएकै छ नामहरूको। मलाई नाम किन म चाहिँ त नाम लिनु पर मैले। यति मात्रै होइन, हेर्नुहोस्, जस्तो कोशीको प्रादेशिक अस्पताल भन्छ अहिले विराटनगरको, पहिले कोशी अस्पताल भनौँ न, त्यो अस्पतालमा फ्याकल्टी पनि छ, विद्यार्थी पनि, अब त्यसमा चाहिँ के अरे बिमारीको पनि कमी हुँदैन, प्रशस्त बिमारीहरू पनि आउँछन्। त्यसलाई मेडिकल कलेज दिए हुन्छ नि त। ल ठिक छ, सरकारले गर्न सक्दैन भने एउटा निश्चित शर्त बनाएर कलेज प्राइभेट सेक्टरले बनाउँछ, मेडिकल कलेज अस्पतालको रूपमा त्यो अस्पताललाई प्रयोग गर्छ, एउटा शर्त बनाएर हुन्छ। त्यसमा त्यसको त्यो हकमा 30-35% अथवा कति हुन्छ वित्तीय रूपले हिसाब गर्दा, आर्थिक रूपले हिसाब गर्दा त्यति प्रतिशत छात्रवृत्तिको व्यवस्था गरे हुन्छ। कोशी अञ्चल अस्पतालमा चल्छ, अञ्चल अस्पताल त छैन कोही अहिले प्रादेशिक अस्पतालमा चल्छ, मेडिकल कलेज नारायणी अस्पतालमा चल्छ, हेटौडाको अस्पतालमा चल्छ, बुटोलको अस्पतालमा चल्छ, पोखराको अस्पतालमा चल्छ, नेपालगञ्जको अस्पतालमा चल्छ। यी सबैलाई दिए हुँदैन। सरकारले सक्दैन भने प्राइभेट सेक्टरलाई दियो। प्राइभेट सेक्टरले चाहिँ त कलेजहरू सबै थोक प्राइभेट सेक्टरले बनाउँछ, अस्पताल त्यसलाई प्रयोग गर्छ, धेरै छात्रवृत्तिको व्यवस्थापन गर्छ, त्यो गरे हुन्छ।
अब काठमाडौँमा निजी मेडिकल कलेजै बनाउन भनेर कतिवटा अस्पताल खोलिएका छन्, भएको छैन। मनमोहन छ, अब मनमोहनको कथा त अघि मैले भनिसकेँ। तपाईँको मेडिसिटी छ, त्यत्रो इन्फ्रास्ट्रक्चर तयार गरेको छ, बिमारीको समस्या छैन। अब ग्रान्डी त्यत्रो अस्पताल छ, ओममा त्यत्रो बिरामी आउँछन्, त बिएनबीमा त्यत्रो बिरामी आउँछन्, नर्विकमा त्यत्रो बिरामी आउँछन्। यिनीहरूलाई त उल्टो तिमीहरूले चलाउनै पर्ने भनेर त आदेश दिनुपर्ने, चलाउँछु भन्दा पनि दिएको छैन। गजब छ परिस्थिति। अरू पनि होलान् कलेजहरू, अरू त्यस्ता अस्पतालहरू। अब सरकारको घट्टमा घाम लागोस्। यसो गर्यो भने एक त बाहिरबाट पैसा आउँछ नि, पैसा आउने चाहिँ ढोका बन्द गर्ने, अनि पैसा आएन बाहिर भनेर रुने कराउने। इन्डियाबाट आएको विद्यार्थीले पैसा लिएर आउँदैन, फिस तिर्दैन यहाँ। ल 10,000 विद्यार्थी आयो भने एउटाको इनरोलमेन्ट, एउटा विद्यार्थीले कति फिस तिर्छ र कति पैसा लिएर आउँछ प्रति वर्ष, त्यसले त कमसेकम भारतसितको ट्रेड डिफिसिट, रेमिटेन्स डिफिसिट सबै घटाउँदैन। अनि भारतबाट पैसा आउने चाहिँ गेट बन्द गरिहाल्ने, अनि व्यापार घाटा बढो भन्ने, अनि उसको बजार हुनु पर्यो भनेर उसले उसकै विरुद्धमा नारा जुलुस गर्ने। हरे बुद्धि हाम्रो। र यति कुरा अब जे होस्, न्यायालय मार्फत पनि असल कुराको सुरुवात भएको छ। अब यसलाई चाहिँ अगाडि सरकारले लिएर जान्छ भन्ने मैले त अपेक्षा लिएको छु। अब हेर्नुहोस्, अब नर्सिङमा त्यस्तै छ। मैले त पहिले पनि भिडियो ब्लगमा भनेको छु, सबै 160-65वटा नर्सिङ कलेज चाहिँ भारतको बोर्डर लाइनमा छन्। वारीबाट साइकल लिएर हाम्रा चेलीहरू गइरहेका छन्। नेपालमा नर्सको डिफिसिट भइसक्यो, यही अनसन प्रकरणले हो। पहिले पनि अब अनसन प्रकरणको बारेमा मैले बोलेकै हुँ, अहिले पनि बोल्न केही फरक पर्दैन। पहिले त्यत्रो चाहिँ म त अब आवेगी भिडको त्यत्रो प्रहार हुँदाखेरि त बोले मान्छे, अब अहिले चाहिँ मलाई लाग्छ त्यो आवेगी भिडले पनि धेरै कुरो चेतिसकेको छ र अब आवेगी भिड त्यता लाग्छ भन्ने मलाई लाग्दैन। त्यो बोर्डर लाइनका अथवा नर्सिङ कलेज चलाउँदा के त धनकुटाको चाहिँ अस्पताललाई दिए पनि हुन्छ, हिँडरुवाको अस्पताललाई दिए पनि हुन्छ, अरू धेरै जिल्ला अस्पतालहरू, त्यस्ता धेरै अस्पतालहरू सरकारी अस्पताललाई पनि दिए हुन्छ नर्सिङ चलाउन, कुनै ठुलो कुरो छैन। जहिले तहिले नियन्त्रण गरेर त्यो त थैलीको मुख जे यो ढोकाको बन्द गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। अब अहिलेको सरकारलाई यो त निर्णयले एउटा बाटो दिएको छ, त्यो बाटो अनुसार यसै अनुसार अगाडि बढ्यो भने नेपाली जनताको पनि भलो हुन्छ, सरकारको पनि भलो हुन्छ, देशभित्र पैसा पनि आउँछ, यसले रोजगार पनि सिर्जना गर्छ। र यो फ्याकल्टीका मेम्बरहरू पाइँदैनन् कि भन्ने कुरा त्यो भएन भने भारतमा त्यत्रो अस्पतालहरू छन्, त्यहाँका रिटायर्ड डक्टरहरूलाई अनुरोध गरेर लिएर आउन सक्छन्, यहाँ युरोपका रिटायर्ड डक्टरहरूलाई लिएर आउन सक्छन्। त्यो त जसले अस्पताल बनाएको छ त्यसको दायित्वको कुरा हो, लिएर आउँछन्। अहिले हेलमेट टिचर हुन्छ भने एउटा डक्टरले पनि त ठिकै छ, एउटै डक्टर एउटै विषयको डक्टरले काठमाडौँभित्र 4वटा मेडिकल कलेज छ त भिन्न भिन्न दिनमा त्यो पिरियड राखेर भिन्न भिन्न मेडिकल कलेजमा ऊ गरेर चाहिँ म त लिन सक्दैन, क्लास लिन सक्दैन, फ्याकल्टीको कमी हुन्छ भन्ने कुरा लाग्दै लाग्दैन। फेरि नेपालमा अब त चाहिँ धेरै चाहिँ मतलब डक्टरहरू उत्पादन पनि भइसकेको अवस्था छ। यो नितान्त यो बहुलट्ठीपूर्ण कुरा थियो, गर्नै नहुने काम थियो। अब अदालतले बाटो खोलेको छ, अब सरकारले त्यो बाटोमा हिँड्ने कोसिस गरोस्। अब यहाँ म अर्को पनि नेपालमा लगानीका लागि यो कानुन कस्ता कस्ता बनाउँछन्, मलाई अब आफूलाई परेको मार्का पनि हो र सरकारी नै उपक्रम विद्युत प्राधिकरणलाई पनि परेको मार्का दुईटा चाहिँ मतलब तुरुन्तै नियमावली हुन्। यो सरकारले संशोधन गर्न सक्छ, क्याबिनेटबाट संशोधन गर्न सक्छ, पार्लियामेन्टले पास गरेको चाहिँ होइन। तर के गरेर बनाउँछन् भने चाहिँ म छक्क पर्छु। तपाईँलाई पहिलो एउटा पहिलो समस्या के छ देखेँ भने अहिले यो ल्यान्ड युज पोलिसी भनेको भू उपयोग नियमावली निर्माण गरेको छ, यो क्याबिनेटले पास गरेर लागू भइसक्यो। यसमा केले गरेको रहेछ भन्नुहुन्छ भने आवास प्रयोजन बाहेकको हकमा उपत्यकामा 500 मिटरभन्दा तलको कित्ता काट गर्न नपाइने, मधेसमा 600 वर्गमिटरभन्दा तलको कित्ता काट गर्न नपाइने र मधेस र उपत्यका बाहेकका सम्पूर्ण जिल्लामा 1000 वर्गमिटरभन्दा तलको कित्ता काट गर्न नपाइने भनेर छ। जग्गा खण्डीकरण रोक्यो अरे क्या। 1000 वर्गमिटर भनेको झन्डै 2 रोपनीमा थोरै घटी हुन्छ। अब समस्या हेर्नुहोस्, विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउनु पर्छ। ट्रान्समिसन लाइन बनाउँदाखेरि के हुन्छ भने त्यो जहाँ टावर परेको हुन्छ टावरको जग्गा विद्युत प्राधिकरणले खरिद गर्छ। अब एउटा टावरको जग्गालाई, एउटा टावर उसलाई 40 वर्गमिटरमा पुग्छ। 40 वर्गमिटरको टावर उनका लागि उसले 1000 वर्गमिटर अब खरिद गर्नुपर्ने भयो। हेर्नुहोस् जमिन कति पैसा बढी लाग्ने होला ट्रान्समिसन लाइनमा। अझ रमाइलो कुरो त के छ भने त्यो 1000 वर्गमिटर जमिन दिने मान्छेको 1900 वर्गमिटर मात्रै टोटल जमिन रहेछ भने उता फेरि 900 वर्गमिटर मात्रै भएको भयो हुनाले कित्ता काट नहुने भयो। अब 1900 वर्गमिटर उसले खरिद गर्नुपर्ने भयो। कसरी के बुद्धि आउँछ र यस्तो नियम बनाउँछन् हेर्नुहोस्। अब यो सबै 33 केबीको ट्रान्समिसन लाइनको जग्गा त अझ कम लाग्छ विद्युत प्राधिकरणलाई। अब विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन भएन र इनर्जी सबै ठाउँ पुगेन, उत्पादन भएको इनर्जी पनि बजारसम्म पुगेन, हामीहरूले एक्सपोर्ट पनि गर्न सकेनौँ भनेर एकातिर रोइ कराई छ, अर्कातिर कानुन यस्तो बन्छ। हेर्नुहोस्, नियमावलीहरू यस्ता बन्छन्। कमसे कम अपवादमा त्यहाँ पूर्वाधार आयोजनाहरू अथवा उद्योगहरू त्यस्तो परिस्थितिको हकमा बाहेक भनेर लेख्दै भए त हुन्थ्यो नि त, त्यो छैन। अब यो नियमावली रहन्जेल नेपाल विद्युत प्राधिकरणले काहीँ पनि ट्रान्समिसन लाइन बनाउन सक्दैन कि क्याबिनेटले हरेकचोटि यसलाई छुट भनेर क्याबिनेटले पास गरेर दिनुपर्छ, यसलाई छुट, यसलाई छुट, यसलाई छुट भनेर सिडिओ कार्यालय कहाँ कहाँ हो त्यहाँ पठाइदिनुपर्छ अथवा र सिडिओ कार्यालय मार्फत नापेर मालपोतमा पठाइदिनुपर्छ। होइन भने उसले टावर राख्ने जग्गा आफ्नो नाममा विद्युत प्राधिकरण ल्याउनै सक्दैन। अब प्राइभेट क्षेत्रमा पनि चाहिँ मतलब ट्रान्समिसन लाइनहरू त्यो पावर ट्रेड कम्पनीहरू दिने भनिरहेको छ, अहिले पोलिसीमा त्यो आइरहेको छ, दिइसकेको छैन लाइसेन्स, त्यो आएपछि तिनीहरूले पनि बनाउन सक्दैन। यस्ता कानुनहरू अविलम्ब रूपमा कस्तो अब यी धेरैवटा छन् कि। अर्को तपाईँको अब इन्ट्रेस्टिङ कुरा भन्छु, अर्को एउटा, त्यस पछाडि ब्लग लामो बनाउन्न, यो जग्गा प्राप्ति ऐन भन्ने छ। जग्गा जे विषयमा जग्गा प्राप्ति गरे हो, सरकारले लिएको हो अथवा सरकारमा पछि जाने कम्पनी हुन्छ नि, हाइड्रो पावर जस्ता, हाइड्रो पावर मेडिकल कलेजहरू अन्तिममा गएर सरकारको हुन्छन्, टेलिकम कम्पनीहरू पनि अन्तिममा गएर सरकारकै हुन्छन्। त्यो सरकारमा जाने कम्पनीहरूले किनेको जग्गा होस् अथवा सरकारले नै पहिले अधिग्रहण कुनै उद्देश्यका लागि अधिग्रहण गरेको जग्गा अर्को उद्देश्यको लागि प्रयोग गर्नु हुँदैन भन्ने जग्गा प्राप्ति ऐन छ समस्या। अब अहिले के परिस्थिति पर्यो भने अब यो हाइड्रो पावरहरू त गाउँ गाउँमा हुन्छन्, अब गाउँ गाउँमा जाँदा एक किसिमको सामाजिक दबाब हुन्छ। अब EIA भन्नेले त स्थानीय अराजकताको वैधानिकीकरण गरेको छ, सबैलाई थाहा छ, यो म त बारम्बार भनिरहेको हुँ। अनि पहिले त्यो स्थानीयहरूले त्यहाँको जग्गाको मूल्य बढाउने, आफ्नो सम्पत्तिको मूल्य बढाउने अभिष्ट सबैमा हुन्छ। मलाई सेयरको मूल्य बढोस् भन्ने लाग्छ भने त्यहाँको जनतालाई मेरो जमिनको मूल्य बढोस् भन्ने लाग्यो। सरकार अलिक हस्तक्षेपकारी नै हुन्छ त्यस्तो अवस्थामा, किनभने कुरा भोटको आउँछ र सरकारसित सरकार भनेको जनप्रतिनिधि हुन्। अनि पहिले मूल्य बढाउने, पछि जग्गा भिडाउने काम हुन्छ। त्यो भिडाएको जग्गा सबै चाहिँ मतलब त्यो कम्पनीले प्रयोग गर्ने परिस्थिति हुँदैन, तर त्यो जग्गा लिएन कम्पनीले भने त्यहाँ काम गर्न नसक्ने स्थिति आउँछ। त्यस्तै जग्गा अब एउटा पूर्वाधार योजनाले को जग्गा अर्को पूर्वाधार योजनाले प्रयोग गर्नु पर्यो। हेर्नुहोस् है, त्यो नभई हुँदैन। दिने कम्पनी जसको नाममा जग्गा छ त्यो दिने कम्पनी तयार छ, त्यसलाई फाइनेन्स गर्ने ब्याङ्क पनि त्यो जग्गालाई छोड्न तयार छ, लिने कम्पनी ती पनि तयार छ, तर कानुनले हुँदैन। कमसे कम पूर्वाधार अथवा उद्योगलाई लिएको जग्गा अर्को स्वभावको उद्योग, अर्को प्रकृतिको उद्योग अथवा पूर्वाधारले पनि प्रयोग गर्न पाउने भनेर यति कानुन बनाइदिए त हुन्थ्यो नि। त्यो पनि आजसम्म बनाएको छैन। त्यो भ्रिकुटी पेपर मिल भनेर सब खुब गाली गर्छन्। अब पेपर मिल चलाउँ, चल्दैन। जग्गा त्यत्रो अब सिटीको बिचमा छ, त्यो जग्गालाई अर्को प्रयोजनको लागि प्रयोग गरौँ न त, ल होटल प्रयोग गरौँ अथवा अर्को किसिमको पेपर मिल जस्तो प्रदूषण नगर्ने। पेपर मिल त अब र मेटेरियलले पनि नचल्ने अवस्था भयो, अब र मेटेरियल पाइने कुनै अर्को उद्योग गरौँ भन्दाखेरि पाइँदै पाइँदैन। त्यही उद्योग गरौँ गरे पेपर मिल गर, होइन भने जो जोबाट जग्गा अधिग्रहण गरेको थियो पहिले तिनीहरूलाई फिर्ता दिए, लिनेलाई पनि गाँडो। हेर्नुहोस् अब यस्ता कानुनहरू, यस्ता धेरैवटा कानुन यस्ता प्रकारका परिमार्जन गर्नुपर्ने अथवा बदर गर्नुपर्ने छ। अब प्रधानमन्त्रीजीले अस्ति 64-65वटा कानुन चाहिँ हामीहरू परिमार्जन गर्दैछौँ भनेर भन्नुभएको छ। अब हामीसित पनि अन्तर्क्रिया हुँदाखेरि यी कुराहरू त गरेका छौँ। आशा एवं विश्वास छ यस्ता कानुनहरू परिमार्जन होलान् र लगानीको वातावरण निर्माण होला। होइन भएन भने लगानी सम्मेलन सरकारले निकट भविष्यमा गर्दैछ, त्यसमा यसको सकारात्मक प्रभाव पर्नेवाला छैन। यो सरकारले राम्ररी यसलाई सकारात्मक सुझावको रूपमा लिन्छ भन्ने मैले अपेक्षा लिएको छु। अब यहाँहरूलाई यस्ता आर्थिक विषय के कति चाहिँ मतलब प्रीतकर लाग्छन्, कर्णप्रिय लाग्छन्। अब नेपालमा कर्णप्रियताको हिसाबले चाहिँ सबैभन्दा बढी सुन्न मन लाग्ने चाहिँ नेताहरूले बोलेका चाहिँ अलिकति त्यस्तै दुष्ट भाषाहरू अथवा नेताको बारेमा बोलिएका दुष्ट भाषाहरूको चाहिँ बजार राम्रो छ। म चाहिँ त्यो मार्गमा चाहिँ अहिलेसम्म भगवानको कृपाले गएको छैन। यहाँहरूलाई त्यस्तो सुन्न मन लागेको र यो चाहिँ अलिक त्यस्तो शैलीको नभएको हुनाले अन्यथा लाग्यो भने क्षमा दिनुहोला। धन्यवाद।